पनि पहिला जस्तो कुनै पनि टाइममा गेममा देखेन। आजको जितलाई कसरी हेर्नुहुन्छ?
आज इजी विन भए पनि हाम्रो अघि नै कोचले भनिसक्नुभयो, हाम्रो अर्गनाइजेसन चाहिँ अलिकति मिलेको थिएन। सेटिङ उहाँले चाहिँ 9 मिटर फटाउनु छुट्याउनु खोजिराख्नु भएको थियो, तर त्यो चाहिँ सक्सेस भएन। गेम अब जित्दा चाहिँ अभियसली अब सेमी फाइनलमा पुग्यौँ, त्यसले गर्दा चाहिँ खुसी छौँ।
के सक्सेस भएन भन्नुभयो?
अझ
एकचोटि फेरि रिपिट गरिदिनुहोस् न।
हजुर,
के सक्सेस भएन भन्नुभयो, फेरि रिपिट गरिदिनुहोस्।
हाम्रो टिम अर्गनाइजेसन फङ्सनिङमा हाम्रो जुन टिमको फङ्सनिङ छ त्यो चाहिँ राम्रो भएन।
जस्तो अब आज नेपाल एक खेल अगाडि नै सेमिफाइनलमा पुगेको छ होइन, नेपालसँग भारत पनि खेलेको छ, सेमिफाइनलमा पुगेको फिलिङ्स चाहिँ कस्तो भइरहेछ?
अभियसली अब सेमी फाइनलमा पुग्यो भने खुसी छौँ, हामी एक्साइटेड छौँ, अझै क्लोज टु फाइनलमा, अब फाइनलको नजिकतिर पुग्दैछौँ नि त, अब त्यस कारणले एक्साइटेड छौँ। अब भोलि इन्डियासँग खेल्नु छ, अब त्यसको लागि प्रिपरेसन पनि त्यतिकै जरुरी छ।
कोचले भने जस्तै यो सेमिफाइनलमा चाहिँ भोलि जिते हारे पनि हामी सेमिफाइनलमा पुगिहाल्छौँ। त्यो भएको हिसाबले तपाईँहरूले यसलाई कतिको गम्भीरतापूर्वक लिनुभएको छ सेमिफाइनल?
अघि नै भनिसक्नुभयो, हामी भोलि जितेर मात्रै पनि हुँदैन, तर हामीले भोलि जितेर मात्रै हुँदैन भनेर पनि हामीले भोलि जित्ने गरेर हार्ने गरेर त खेल्दैनौँ नि। अभियसली हामीले अब पोल विनर भएर जानलाई नै हामीले ट्राई के अरे फोकस गर्नेछौँ। मोर फोकस चाहिँ हाम्रो अर्गनाइजेसनलाई चाहिँ राम्रो जुन कोचले सिकाइराख्नु भएको छ हामीलाई टिमको अर्गनाइजेसन, त्यो चाहिँ राम्रो गराउनको लागि ट्राई गर्नेछौँ भोलि पनि। त्यसले गर्दाखेरि हामीलाई सेमी फाइनलमा अझ इजी हुनेछ। त्यही हो हाम्रो टार्गेट चाहिँ अहिले।
जस्तो इन्डियासँग हामीले यही कोर्टमा 2019को 13औँ साउथ एसियन गेम्समा हामी एकदमै जित नजिक इन्डियालाई हराउनै लागिसकेका थियौँ होइन, त्यो एउटा मेमोरी पनि रिकल हुन्छ, यहीँ नै खेलेको यहीँ नै होइन।
हजुर,
भोलि इन्डियासँग खेल्नेछौँ, अहिलेसम्म हामी इन्डियालाई जित्न पनि सकेका छैनौँ, दिमागमा के चलिरहेछ? भोलि इन्डिया छ, सेम कोर्ट छ, फेरि चान्स पनि एउटा छ, के लागिरहेछ?
त्यो अर्को चान्स हो जस्तो लाग्छ मलाई। अब त्यो हामी पहिला बेस्ट अफ फाइभ खेलेर हार्यौँ, अहिले चाहिँ त्यो फेरि पनि त्यो चान्स पाएको छौँ। अब हाम्रो एउटा हिस्ट्री क्रिएट गर्ने एउटा मौका छ, त्यसलाई चाहिँ हामीले सकेसम्म चाहिँ त्यो हिस्ट्री क्रिएट गर्ने प्रयास गर्नेछौँ। अब त्यो के हुन्छ त के पनि थाहा छैन।
जस्तो अघि मैले
जस्तो इन्डियाको स्पाइक अलिकति नेपालभन्दा हाई छ र हाम्रो त्यो सबभन्दा त्यो चाहिँ ब्लक हाम्रो स्ट्रङ हो, ब्लकको पाटो अलिकति विक देखिरहेको छ नेपालले, त्यसलाई राम्रो बनाउन के स्ट्राटेजी अप्नाउनु भएको छ?
मैले अस्ति नै पनि भनिसकेँ, हाम्रो फिजिकल्ली पनि अलिकति इन्डियाभन्दा हामी विकनेस भएको कारणले गर्दा हामीले रिसिभ र डिफेन्समा हामीले फोकस गरेका छौँ भनेर भनिरहेको थिएँ। हामीले अब त्यो ब्लक भ्याएन भने पनि हाम्रो डिफेन्स टाइट गरेर त्यो खेल्ने स्ट्राटेजी चाहिँ त्यस्तो छ। अब let's see अब के हुन्छ।
अनि मैले कोचलाई पनि सोधेको थिएँ, जस्तो अब यसपालि नयाँ खेलाडी 6जना नयाँ खेलाडी थियो, 6जनाले डेब्यु गर्नुभयो होइन, अनि अब जस्तो प्रतिभा टिममा छैन अहिले होइन, सरस्वती पनि पूर्ण रूपमा फिट देखिएको छैन होइन, त्यो हिसाबमा चाहिँ नयाँ खेलाडीहरू होइन, अनि पछि मेन खेलाडीहरू बाहिर हुँदाखेरि चाहिँ टिमलाई चाहिँ कसरी हेर्नुभएको छ, कस्तो देखिरहनु भएको छ अहिले चाहिँ?
हजुर,
दुई खेल जिते पनि होइन, हामीले एज अ टिम, तपाईँ पहिला पनि क्याप्टन हुनुहुन्छ, कस्तो देख्नु भएको छ अहिले टिमलाई चाहिँ कुन सेपमा छ?
अहिलेको मोर इजी छ जस्तो लाग्छ मलाई पहिला, किनभने पहिला हामी दुईजनामा मात्रै डिपेन्ड भएर खेलिराख्थ्यौँ टिममा, नेसनल टिम भयो भने दुईजनामै डिपेन्ड भएर खेलिरहेको थियौँ, सबैलाई त्यो अब थाहा नै छ। अहिले चाहिँ के छ भने टिममा 14जना नै उस्तै छ। अहिले हामी सेटमा हेरिराख्दाखेरि हामीले एउटैलाई डिपेन्ड गर्नुपर्छ, एउटाको बिग्रियो भने अर्कोले पनि करेक्ट के अरे त्यो पोइन्ट निकालिरहेको छ। त्यसले गर्दा चाहिँ हामीले त्यस्तो गाह्रो फिल गरेका छैनौँ। सबै जो पनि जानुभएको छ उहाँहरूले राम्रो प्रदर्शन पनि गरिराख्नु भएको छ, त्यसले गर्दा चाहिँ अझ हामीलाई सपोर्ट